र विशेष गरी सूर्य न्यौपाने अङ्कललाई म धेरै नै धन्यवाद व्यक्त गर्न चाहन्छु। म अहिले क्लास 8 मा पढ्छु। मलाई पोलिटिक्स त्यति धेरै त थाहा छैन, भए पनि म भविष्यमा गएर एमालेकै कार्यकर्ता भएर देश विकास र देश उन्नतिमा लाग्न चाहन्छु। पोलिटिक्सको बारेमा त्यति धेरै थाहा नहुँदा पनि मलाई एमाले भनी खै किन हो किन भित्रबाट एकदमै मनपर्छ। मनमोहन अधिकारीले गरेका कामहरू र अहिले केपी कमरेडले गरेका कामहरूबाट म निकै प्रभावित छु। एमाले वृद्धका लागि, युवाका लागि, हामी जस्ता बालबालिकाको लागि, विद्यार्थीका लागि, महिलाका लागि र राष्ट्र विकास र उन्नतिका लागि गरेका कामहरूबाट म झन् प्रभावित छु। मलाई भविष्यमा गएर एमालेकै कार्यकर्ता हुन मन छ, देश उन्नति पनि गर्न मन छ। अहिलेदेखि नै मैले त्यस्ता सोच र त्यस्ता विचारहरू राखिरहेकी छु। र म प्रदीप गेवाली कमरेडलाई एउटा प्रश्न गर्न चाहन्छु कि हामी जस्ता बालबालिकाले एमाले पार्टी जोइन गर्नका लागि अथवा त्यसमा सम्मेलन भएर आफ्ना विचारहरू प्रस्तुत गर्नका लागि हजुरले के कस्ता फेसिलिटिजहरू मिलाइदिनु भएको छ? म मात्रै होइन, धेरै धेरै बालबालिकाहरू अहिलेदेखि नै राजनीति गर्न चाहन्छन् होला। धेरै त नभनौँ भए नि एक दुईजना त अब पार्टीमा लाग्न चाहन्छन्, देश विकास गर्न चाहन्छन्। अहिलेका न्यू जेनेरेसनमा त्यस्तो धेरै सोचहरू आइसकेको छ, त्यसका लागि पनि व्यवस्था मिलाइदिनु हुन म हजुरलाई अनुरोध गर्दछु। अब पार्टीका बारेमा धेरै कुरा त नगरौँ। आउनु परेको तिजको अवसरमा हजुरहरू सम्पूर्णमा म फ्यानी बङ्गेली।